त्योभन्दा अगाडि राजदाको धेरै चर्चा थियो। अब जर्नलिस्ट पछि गयो, बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले पाउनुहुन्छ, दुईजनाबाट तिनजना कहिले हुने। यार तँलाई सोधेर बच्चा पाउँछ के? उनीहरूको प्लानिङ होला म एडप्ट गर्छु बच्चा, भाइ तिमी किन पछि परिरहेको छौ? होइन बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले। कोमल दिदीलाई त सोध्नै छोडिदियो, चलिए एक्सपायर भयो यसलाई नसोध्ने। पछि दिपा दिदीको परिरहेछ, फिल्म त बनाउनु भयो, सुपर हिट हुनुभयो, अब बिहा कहिले गर्नुहुन्छ? यार दिदीलाई बिहा गर्नु मन लागेको छैन होला। She knows driving, license छैन अर्कै कुरा हो, छोडिदियो। She's enjoying that, right? She's enjoying that. त्यसको पीडा फेरि दिपक दाईलाई, दिपक दाईले सोधिनु दिपा दिदीको बिहा किन भएको छैन? यार दिपक दाईले गर्दा नभएको हो, वा दिपक दाई लमी हो, दिपा दिदीको लागि केटा खोज्दै हिँडोस्, अरू काम छैन। I seriously don't understand this, seriously no, right? प्रश्न यस हुन त भगवान कसम नेपालीहरू प्रश्न सोध्नै जन्मेको, यस्तो यस्तो प्रश्न सोध्छ जसको जवाब थाहा हुँदा हुँदै पनि प्रश्न सोध्छ। मजा आइरहेछ, आइरहेछ नि त। एउटा अङ्गुर पनि लिनुहोस्, यसरी खानुहोस्, लाग्नु नवाब जस्तो देखिनुहुन्छ त्यसपछि। तपाईँको गाडीमा नाच्छु हामी, उहाँको बसाइ स्टाइल होइन, सुरु हो, सुरु हो भने त्योबाट नजिक गएर हेरेर आएको कतिको छेउको महाकसम लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य छेउको लास हुन्छ, मऱ्यो रे। होइन साले सहर घुमाउँदैछु यसलाई, एकछिनपछि तेरै घरमा छोडिदिन्छु। जब यहाँ सब पत्रकार, सब पत्रकार, सब वाहियात प्रश्न, प्रश्नको जवाब दिइहाल्छ, मतलब सोध्नु जरुरी छ भाइ। सोध यसको मुखमा माइक ठोस ठोस यसलाई। अब रेखा थापाजी, I seriously appreciate that lady. Seriously, when our Nepali film industry was going somewhere else, she was the one who stood up and carried whole Nepali film. तपाईँ मान्नुहोस् या नमान्नुहोस्, she is the hero. Let's hear it for Rekha Thapa. Come on, ताली बजाउनुहोस्। Yes, you have to. अब रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोइन गर्नुभयो, किन? यार मेरो मर्जी हो भाइ, मेरो मर्जी हो। मलाई हँसिया हत्याउडा मन परेन, मलाई हलो मन पर्यो, गाई मन पर्यो। भोलि मलाई त्यो हलो मन पर्ने, हलो बनाउने रुख मन पर्ला, मेरो मर्जी हो भाइ। That's my choice, right? I'm an individual, that's my choice. You can't ask me doing anything else than that. भगवान कसम हद त्यो बेला भइहाल्यो जब जलसादी आउनु भएको थियो। I call her दिदी because we share a similar hometown. म उहाँलाई एकदम राम्रोसँग चिन्छु, तर मा कसम उहाँले मलाई अलिकति पनि चिन्नुभयो। त्यसैले खासै चिन्दैन। गौरी दिदीले माया गरेर भोल भाइ भनेर भन्नुभयो, त्यो अर्कै कुरा हो। जलसा दिदीलाई आउने बित्तिकै सबले माइक ठोसेर भने तपाईँ त मोटाउनु भएछ, तपाईँ त मोटाउनु भएछ, तपाईँ त या त्यो उमेरमा हाइट बढ्दैन, वेट मात्रै बढ्छ भाइ। सिम्पल कुरा हो। टेन्सन यदि दिए दिदीलाई कि दिदी आँखा चिम्ले पहिले जानुभयो, अब जिम गरिरहनु भएको छ होला फेरि। इन्डिभिजुअल मैले बाँच्न दियो बाबा, किन सोध्छौ त्यस्तो प्रश्न? भुवन दाईलाई सोध्छ फेरि, ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? होइन दाई, ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? यार एउटा फिल्म झुक्केर राम्रो भइहाल्यो, अब सधैँ बनाउँछ त्यो मान्छेले फिल्म, छोडिदियो बाबा, छोडिदेऊ, राइट राइट, छोडिदेऊ। तुलसी दाई वक गरेको, oh my God, I love the way he walk, जस्तो बोली त्यस्तै वक। मैले हजुरको बारेमा भन्यो भने मामालाई आमा घर देखा जस्तो हुन्छ होइन, आमालाई मामा घर देखा जस्तो हुन्छ। So I don't want to say that. So ladies gentlemen, you are having fun, right? So म अलिकति फन बिताउन आएँ। You looking beautiful man. Yeah, and I'm a bloody liar.
Seriously bloody love that. You know what, like, पहिला पहिला गीत I seriously, I enjoy thoroughly पहिला। जस्तो ए आमै ए बाबै सम्बन्ध थियो त्यसमा, अपनत्व थियो आमा बुवा। अहिले उध्रेको चोली आउँछ, एज if सिलाउने कोही मान्छे छैन। म भन्छु यार उध्रेको चोली चाहिँ किन लगाउँछु, सिलाएर लगाऊ, यत्रो डिजाइनरहरू हुनुहुन्छ राइट। गीत भगवान कसम अहिले नेपाली, because I'm a biggest Dumbo. I am a biggest Dumbo because I don't understand that lyrics of Nepali music. So that I'm saying that I have a huge respect towards the people who have written this. Vijay Lama Dai, oh my God. He can fly anywhere. He can fly anywhere. Look at him. कसैले भन्छ अहिले 80 वर्षको मान्छे हो। Look at him, how fit he is. None of the people say he's 80. 80को कसैले पनि भन्दैन, सबैले भन्छ 95को हो, 95को हो, 95। I love this man, man. I seriously love this man. Gauri दिदीले गीत गाउनुभयो, कस्तो राम्रो गीत। गौरी दिदी, you should try singing as well. मैले पनि एकचोटि गीत गाएको थिएँ, सब अडियन्सले भन्यो वान्स मोर, वान्स मोर। मैले पनि गीत गाइदिएँ, फेरि फेरि भन्यो वान्स मोर, वान्स मोर। मैले फेरि गीत गाएँ, फेरि भन्छ वान्स मोर, वान्स मोर। मैले लास्ट भनेर फेरि गाइदिएँ, फेरि वान्स मोर। मैले भने यार अब भइहाल्यो यार, अब नगाउँ, एउटै गीत कति गाउने भनेको त अडियन्सबाट एउटा उठेर भन्छ साले जबसम्म ठिक तरिकाले गाउँदैन गएको गाइहाल्नु भन्छ। I'm a seriously bad singer, but when it comes about singing, you know what, like, I don't understand the lyrics of song, seriously not, right? जस्तो गीत, मैले गीत गाउँछु, तपाईँहरू मसँगै ताली बजाउनुपर्छ, हात बाँधेर बस्नु नपाउनु। जसले हात बाँधेर बस्छ त्यसको विद्या नष्ट हुन्छ। यति श्राप दिन्छु कि आफ्नै घरमा दसैँमा टिका लाउँदा खाली काम पर्छ। भगवान् कसम श्राप दिएर मारिदिन सक्छु म। He is already अब बताओ यार, ताली हजुर यार, मलाई तपाईँ यसो लाग्यो यार सिद्धू कसरी बुढो भइहाल्यो जस्तो लागिरहेको थियो मलाई। Anyway sir, I have a huge respect. Just गीत त्यसमा मिलाएर, ओके, त्यो नियम यता पनि लागु हुन्छ। तिमी फुलै फुलको फरिया, तपाईँलाई चाहिँ निवेदन दिएँ, तपाईँ लेखेर आउनुहोस्, मेरो गीतमा ताली बजाइदिनुहोस्। तपाईँले कसम खानुभएको छ। यस्तै मान्छेको कारणले गर्दा मेरो प्रोग्राम बिग्रिन्छ क्या। Seriously, they don't give us energy. तिमी फुलै फुलको फरिया फेर, बा गजब ताली छ, छिपा होला ताली, यहाँ कुनामा कसैले देख्ला भनेर खुलेर बजाउनुहोस्। तिमी फुलै फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा बिउज आधा निदाऊ। कमल, यो गीत ठिक छ, भयो सक्यो। मेरो गीतको लागि यति ताली काफी छ। यो गीत ठिक छ, तर लिरिकली के हो यार, फुलै फुलको चोली लगाऊ, फुलै फुलको साडी फेर, त्यो कहाँ बन्छ यार? बनाएर लगाइ पनि हाल्यो, बाख्रा चर्यो भने के होला? फुलै फुलको बिछौमा आधा बिउज आधा निदाऊ, मतलब के एउटा आँखा चिम्लेर सुत्ने? लिरिकली गलत। एउटा गीत छ, देउरालीमा बतास चल्यो बतास, मतलब तपाईँलाई हर गीतमा भन्नुपर्छ, ताली बजाउनुहोस्, मतलब कसम खानुभयो तपाईँहरूले होइन यार। क्यामेरा फोटो खिच्छु, त्यो लिएर बस्ने काम दिएको फोटो खिच्छु यार, के छ भाइ, पुरा टाइम दिइरहेछु म भयो। अब पछाडि उठ्नु, म पहिलो मान्छे होला जो आउँदा पनि राम्रो देख्छ, जाँदा पनि राम्रो देख्छ, पहिलो मान्छे। यो फोटोग्राफरहरूको काम छैन सर, सिरियसली न। बिहा वर्तमान बिहे भोज यस्तो सभा समारोहमा फोटो खिच्ने हो, तर रिसेसन यिनीहरूको काममा पनि लाग्छ, तपाईँको काममा पनि। तब फोटोग्राफरले जब काम पाउँदैन त मलामीको फोटो खिच्नुपर्छ। मलामीको फोटो खिच्ने बेला लास्टलाई हेरेर भन्छ स्माइल प्लिज, अर्को पिटाइ। देउरालीमा बतास चल।
शराब छु, त्यो पनि कडावाला। तपाईँ हेर्दाखेरि पोलियोको ब्रान्ड एम्बेसडर जस्तो देखिरहनु भएको छ। उहाँलाई हेरिसकेपछि लाग्छ टिभी लागेको मान्छे यस्तो हुन्छ। No, you good, alright? I'm a bloody liar, by the way. देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। देउरालीमा बतास नचले के सिनेमा हल हो त्यो फिल्म चल्नलाई? मैले नबुझेर मात्र भनेको। अर्को गीत माकसम, तिमी जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ। त्यसको नियत खराब छ। बोलाउँछस् किन अन्तिमपल्ट भेट्न? तेरो इच्छा के हो कमिने? बता मलाई। तिमी अर्कैको हातको सिन्दुर रङ्गाऊ तर अन्तिम पल्ट भेट्न आऊ। त्यसको लोग्नेले मार्दैन तँलाई? Serious, I don't like. भगवान कसम नासाले खोजी गरिरहेछ अहिले यो गीत। अर्को जहिले पनि सुर्के थैली खै भन, सुर्के थैली खै, साला खोजेर ल्याउने जिम्मा मेरो हो। जसले लेखेको त्यसलाई भन्। बुढा दिदी यसमै खुसी छिन्। सुर्के थैली खै भन, सुर्के थैली खै, के थाहा मलाई? यहाँ क्वेसन मार्कवाला गीत मैले पहिलोचोटि सुनेको। अर्को गीत, यो गीत सुनिसकेपछि मेरो गुरुबा पनि रिसाउनु भएको थियो साँच्ची। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। अब म त कहिले रिसा छैन। यो गीतले भन्न खोज्या के? निरसा सरले भन्नुभयो, जहिले निर रिसाउने, निर रिसाउने भन्नु। निरसा सरलाई पटक्कै मन नपरेको गीत। म त यति अब रमाइलो मान्छे होइन, अब जहिले रिसाउने भनेको छ, खै त्यो काली। Alright, thank you very much, ladies and gentlemen. Thank you, thank you, thank you. I feel so proud that I can stand here in front of these legendary people. मैले भन्ने गरेको छु कि मेरो बुवाले सिकाएको कुरा हो, मन्दिरमा राम, लक्ष्मण, सीता।